रूपन्देहीको तिलोत्तमा नगरपालिकामा आइतबारदेखि तेस्रो संस्करणको दलित ज्ञानोत्सव सुरु भएको छ। दलित समुदायको ज्ञान, इतिहास, संस्कृति, सीप सिर्जना र सामाजिक योगदानलाई उजागर गर्ने उद्देश्यले आयोजित दुई दिने उत्सवको पूर्व मन्त्री छविलाल विश्वकर्माले शुभारम्भ गर्नुभएको हो। समारोहलाई सम्बोधन गर्दै पूर्व मन्त्री विश्वकर्माले दलित समुदायको ज्ञान, सीप र इतिहासलाई राज्यको मूलाधारमा स्थापित गर्न यस्ता कार्यक्रम प्रभावकारी हुने बताउनुभयो। उहाँले समाजमा विद्यमान विभेद र असमानताको अन्त्यका लागि चेतनामा आधारित अभियान आवश्यक रहेको उल्लेख गर्दै दलित समुदायको मौलिक ज्ञान र परम्परागत सिपलाई संरक्षण तथा प्रवर्धन गर्न राज्य, स्थानीय तह र नागरिक समाजबीच सहकार्य हुनुपर्ने धारणा राख्नुभयो। उहाँले भौतिक विकाससँगै मानवीय विकासमा पालिका गम्भीर रहेको यो कार्यक्रमले पुष्टि गरेको समेत बताउनुभयो।
पूर्वाधार, भौतिक पूर्वाधार विकासको त एउटा पाटो हो, एउटा पक्ष हो। सँगसँगै मानवीय विकासको बाटोमा उहाँहरूले प्रवेश गर्नुभएको छ, त्यो ज्यादै सकारात्मक छ, सराहनीय छ भन्ने मलाई लाग्दछ। जस्तै सुलभ फार्मेसीको कुरा, सुलभ ल्याबको कुरा, त्यो विषयसँग जोडिएको कुरा, यो एग्रोभेटतर्फ पनि प्रवेश गर्दैछौँ भन्ने जानकारी गराउनु भएको छ।
कार्यक्रममा नगर प्रमुख रामकृष्ण खाँडले दलित ज्ञान उत्सव केवल एउटा सांस्कृतिक कार्यक्रम मात्र नभई यो सामाजिक न्याय, समानता र समावेशी समाज निर्माणको अभियान भएको बताउनुभयो। उहाँले पालिकाले यस्ता कार्यक्रमलाई निरन्तरता दिँदै सामाजिक सद्भाव र विभेदमुक्त समाज निर्माणका लागि सामाजिक न्यायलाई पहिलो प्राथमिकतामा राखेर काम गर्दै आएको बताउनुभयो।
तिलोत्तमा नगरपालिकामा भौतिक पूर्वाधारको विकासमा हामीले धेरै बाटाहरू बनायौँ। यहाँ निजी गगनचुम्बी घरहरू पनि छन्, यहाँ अस्पतालहरू छन्, शैक्षिक संस्थाहरू छन्, स्वास्थ्य चौकीहरू छन्। हामीले बाटो बनायौँ, बाटोले गाउँ जोड्यौँ, पुल बनायौँ, पुलले गाउँ जोड्यौँ, तर नागरिकको बिचमा मन जोड्न सकिएको छैन। मन कसरी जोड्ने? पहिला हामी सबैको घरहरू कच्चा थियो, तर सम्बन्ध पक्का थियो। आज सबैको घरहरू पक्का छ, सम्बन्ध कच्चा छ। त्यसलाई कसरी बलियो बनाउने भन्दा यस्तै सामाजिक कार्यहरू गरेर नागरिकको मन जोड्ने र हाम्रो सम्बन्धलाई पक्का बनाउने काम गर्नुपर्छ भन्ने हिसाबले हामीले गरेका छौँ।
कार्यक्रममा उपप्रमुख जागेश्वरी देवी चौधरीले महिला, दलित र सीमान्तकृत समुदायको सशक्तिकरण बिना समावेशी विकास सम्भव नहुने धारणा राख्नुभयो। दलित समुदायले तयार गरेका सिप कलालाई आत्मसात गर्दा पनि समाजले त्यो वर्गलाई अझै उपेक्षा गरिरहेको भन्दै विभेदलाई व्यवहारमै अन्त्य भएको महसुस गराउन जरुरी रहेको उहाँको कथन रहेको छ।
शताब्दीौँबाट यो समुदायले आफ्नो सीपको माध्यमबाट उहाँले बनाएका सामग्रीहरू सबै मानवले प्रयोग गरेर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। उहाँहरूको कला र सीपले एउटा नेपाललाई विभिन्न देशमा पहिचान बनाउन सकेको छ। तर उहाँको सीप कलालाई हामीले आत्मसात गरिराखेका छौँ, तर त्यो समुदायको एक खालको हामीले हाम्रो समाजले सामाजिक रूपमा उपेक्षा गरिराखेको छ।
प्रमुख प्रशासकीय अधिकृत खुमलाल भुसालले नगरपालिकाले समावेशी नीति र सुशासनलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। ज्ञानोत्सवले समुदायमा रहेको मौलिक ज्ञान, सीप र अनुभवलाई अभिलेखीकरण तथा प्रवर्धन गर्ने अवसर मिल्ने धारणा राख्नुभयो।
शताब्दीौँदेखि जसको श्रमले यो देश चल्यो, यो समाज चल्यो, जसको सिपले यो सभ्यता बन्यो र इतिहासको एउटा लामो कालखण्डसम्म जुन समुदायलाई राज्य प्रदत्त अधिकार र अवसरको मूलधारबाट टाढा राखियो, त्यही समुदायको सम्मानका खातिर यो दलित ज्ञान महोत्सवको आयोजना गरिएको हो। विभेद र उत्पीडनका बीच पनि यस समुदायले शिल्प, कला, श्रम र समाज निर्माणको क्षेत्रमा अतुलनीय योगदान पुर्याएको विषय हजुरहरूमाझ विदितै छ।
उत्सवमा विभिन्न विषयमा छलफल, अन्तर्क्रिया, सांस्कृतिक प्रस्तुति, पुस्तक प्रदर्शनी, कला तथा हस्तकला प्रदर्शनी, परम्परागत सिप प्रदर्शन र दलित समुदायका अनुभव तथा ज्ञान आदान प्रदानका कार्यक्रम सञ्चालन भइरहेको तिलोत्तमा नगर कार्यपालिका सदस्य सुरेन्द्र श्रीले बताउनुभयो। दलित ज्ञान उत्सवले दलित समुदायका मौलिक ज्ञान, संस्कृति र योगदानलाई दस्तावेजीकरण गर्दै नयाँ पुस्तासम्म पुर्याउने लक्ष्य लिएको सामाजिक विकास समिति संयोजक तथा ज्ञान उत्सवका संयोजक समेत रहनुभएका रवि सेन्चुरीले बताउनुभयो।